दर्शक महानुभावहरू नमस्कार। नेपाल खबर टिभीको न्युज बुलेटिन खबरमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। सदाका दिन जस्तै आज पनि हामी देश तथा दुनियाँका ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, तपाईँले हाम्रो न्युज बुलेटिन कहाँदेखि हेर्दै हुनुहुन्छ, कुन देशदेखि हेर्दै हुनुहुन्छ, आफू बस्ने गाउँठाउँ सहरको नाम लेखी तलको कमेन्ट बक्समा गई भिडियो हेरिसकेपछि आफ्नो मनमा लागेका सल्लाह सुझाव तथा प्रतिक्रिया भए पनि अवश्य दिन नभुल्नुहोला। र दर्शक महानुभावहरू, हामीलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजको समाचार सुरु गरौँ विशेष अपडेटबाट। दर्शकवृन्द, विपक्षमा रहँदा काङ्ग्रेसबाट सबैभन्दा मुखर सुनिएका रमेश लेखक गृहमन्त्री भएपछि ओझेलमा परेका छन्। विगतमा आफैले उठाएको विषयमा केही गर्न नसकेका उनी आफैले प्रमाण छ भनेर चर्को स्वरमा बोलेको विषय समेत बिर्सिरहेका छन्। फलत उनीमाथि प्रहरीमा हस्तक्षेप गरेर काण्ड मिलाउन लागि परेको अपेक्षा लाग्न थालेको छ। मिति 2081 साल साउन 29 गते नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले आफ्नै पार्टीबाट गृहमन्त्री बनेका रमेश लेखकमाथि प्रश्न उठाए। विगतमा मुखरित हुने उनी गृहमन्त्री भएसँगै चुप बसेपछि थापाले प्रतिनिधि सभा बैठकको विशेष समयमा बोल्दै सोधे, गत चैत्र 12 मा प्रश्न उठाउँदा कागज समेत लिएर यो रवि लामिछानेको प्रमाण हो भन्नुहुन्थ्यो, गृहमन्त्री भएपछि प्रमाण के भयो? उनले अझ अघि बढेर सत्ता पक्षको सांसद हो भन्दै सरकारले जे गरे पनि थपडी नबजाउने चेतावनी नै दिए। एउटा काम गरे त्यसको 5 गुणा प्रचार गर्ने जिम्मा आफ्नो भएको बताएका उनले भदौ महिनामा व्रत बस्न मन्त्रीहरूलाई सुझाव दिएका छन्। यता अर्का महामन्त्री विश्वप्रकाश शर्माले एमालेसँगको गठबन्धन चुप लागेर बस्न नबनेको समेत बताएका छन्। यो गठबन्धनले गिरिबन्धु र नक्कली भुटानी शरणार्थी काण्ड साटेको अपेक्षाबीच उनले यो सरकारको गतिविधिमा काममा संयममा यो भविष्य निश्चित भएको बताएका छन्। यी त प्रतिनिधि प्रश्नहरू मात्र हुन्। गृहमन्त्री रमेश लेखकमाथिका प्रश्न यी भन्दा बाहिर झनै बलिया रहेका छन्। सुशासनका पक्षमा काम गरेका कारण आफू सत्ताबाट फालिएको पुष्पकमल दाहाल प्रचण्डको दावीका बीच यो सरकार माफियालाई बचाउन बनेको भाष्य निर्माण भइरहेको छ, जसमा नक्कली भुटानी शरणार्थी प्रकरणको छानबिन गर्ने प्रहरी अधिकारीको सरुवा हुने, प्रहरीमाथि हस्तक्षेप बढाउने तथा प्रमाण छ भनेकै विषय सहकारी काण्डमा केही गर्न नसक्ने लेखकको हालतले अझ बल पुर्याइरहेको छ। जबकि यी बीचमा रवि लामिछानेले जीवी राईसँग संयुक्त खाता खोलेर कारोबार गरेको प्रमाणहरू बाहिर आएका छन्। तर लेखकले न त अरूलाई अपेक्षा लगाएको जसरी जीवी राई नै नेपाल ल्याउन सकेका छन्, जहाँ संसदीय छानबिन समितिले त सहकारीको रकम अपचलन गरी देश बाहिर भागेका 18 जनालाई तत्काल स्वदेश फर्काउन सरकारलाई निर्देशन नै दिएको छ। यस्तै एमालेको नीतिगत निर्णयमा भएको गिरिबन्धु चिया बगान घोटालाको विषय उठाएका उनले आफू गृहमन्त्री भए पनि केही गर्न सकेका छैनन्। टिकापुरको देखि अन्य सार्वजनिक जग्गाको विषय गुपचुपतर्फ नै अघि बढ्दा उनले पहिलो निर्णयबाट बनाएको सिमलताल बस दुर्घटना छानबिन कार्यालयले समेत त्यहाँ 2वटा बस बगेको निष्कर्ष सहितको प्रतिवेदनमै काम सकेको छ। यसले विपक्षमा हुँदा चर्को सुनिने वर्तमान गृहमन्त्री लेखकको वास्तविक हैसियत बाहिर आएको छ। दर्शकवृन्द, स्पष्टीकरण दिँदै रवि लामिछानेलाई मुकुल ढकालले 3 प्रश्न सोधेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले साधारण सदस्यबाट किन नहटाउने भनी सोधिएको स्पष्टीकरण पत्रको जवाफ पठाएका छन्। बुधबार रासपाको बैठकपछि कार्यवाहक महामन्त्री कविन्द्र बुर्लाकोटीले पत्र लेखी ढकाललाई पार्टीको साधारण सदस्यबाट किन नहटाउने भनी प्रश्न गरेका थिए। आज भने ढकालले जवाफी पत्र लेख्दै सभापति रवि लामिछानेमाथि गम्भीर आरोपसहित 3 चुनौती समेत दिएका छन्। पार्टीले साउन 30 गते सोधेको स्पष्टीकरणको जवाफ दिने क्रममा ढकालले उल्टै प्रति प्रश्नहरू गर्दै लामिछानेमाथि आफूले उठाएका प्रश्नहरू सत्यमा आधारित रहेको जिकिर समेत गरेका हुन्। ढकालले अनुसन्धान उल्लङ्घन गरेको भन्दै रासपाले महामन्त्री र प्रवक्ताको पदबाट हटाएको थियो। सो निर्णय विरुद्ध उनले निर्वाचन आयोगमा निवेदन दिएका थिए। ढकाललाई महामन्त्री पदबाट पदमुक्त गर्ने रासपाको निर्णय निर्वाचन आयोगमा विचाराधीन रहेको अवस्थामा रासपाले साउन 30 गते ढकाललाई पुनः स्पष्टीकरण सोधेको थियो। त्यसको जवाफी पत्रमा ढकालले लेखेका छन्, मैले आजसम्म तपाईँलाई होस् वा अन्य कुनै पनि नेतालाई झुटो आरोप लगाएको छैन, ती सबै सत्यमा आधारित छन्। तपाईँले ममाथि स्पष्टीकरण सोध्नु अघि आफू नैतिक धरातलमा खडा भएको पुष्टि गर्न सक्नुहुन्छ भन्दै उनले प्रश्न।
उल्ट्याएका हुन्। साथै पार्टी र पार्टीका नेताहरू विरुद्ध लागेको आरोप लगाउँदै राजसपाले मुकुललाई बुधबार 24 घण्टा स्पष्टीकरण सोधेको थियो। मुकुलले 3 बुँदे प्रति प्रश्न गर्दै आफूले पार्टी स्थापना भएदेखि नै पार्टीलाई हानि हुने, शुभचिन्तकलाई भड्काउने, पार्टीभित्र भ्रम सिर्जना गर्ने र पार्टीका नेताहरूमाथि झुट्टो आरोप लगाउने जस्ता काम नगरेको बताएका छन्। त्यसैगरी दर्शकवृन्द, तथा नेकपा माओवादी केन्द्रका सांसद झक्कु सुवेदीले आगामी आम निर्वाचनमा नेकपा एमाले र नेपाली काङ्ग्रेस मिलेर जान सुझाव दिएका छन्। बिहिबार राष्ट्रिय सभा बैठकमा बोल्दै सुवेदीले राजनीतिक स्थिरताकै लागि दुई ठूला दल मिलेको हो भने अर्को चुनावमा पनि मिलेर जाँदा ठिक हुने बताएका छन्। त्यसपछि बार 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 सिट बाँड्नुहोस्, एउटा सिट बाँकी रहन्छ। एमाले मान्छ भने काङ्ग्रेस एक नम्बर भएकाले काङ्ग्रेसले उठाओस्, मान्दैन भने गाई र त्रिशूल गर्नु, सबै देश कब्जा गर्नुहोस्, उनले यस्तो बताएका छन्। तर देश कब्जा गर्न खोज्दा परिणाम के हुन्छ भन्ने विषय अघि अगाडि श्रीलङ्का र हालै बङ्गलादेशमा भएको घटनाक्रम उदाहरण हुने उनले बताएका छन्। साथै सांसद सुवेदीले काङ्ग्रेसले देशलाई दुई दलीय व्यवस्था हुँदै अधिनायकवादतर्फ लैजान खोजेको पनि बताएका छन्। उनले समानुपातिक हटाउन र घटाउने नभई पूर्ण समानुपातिकमा जान पनि आग्रह गरे। यस्तै महिला संसदमा 50% हुनुपर्ने र समाज अनुसारको संसदको बनावट हुनुपर्ने पनि बताएका थिए। र दर्शकवृन्द, तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले स्थायी कमिटी बैठकअघि नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्द विप्लव सिंहसँग भेटवार्ता गरेका छन्। अध्यक्ष प्रचण्डले बिहिबार बिहान निजी निवास खुल्लमटारमा बोलाएर नेता नेपालसँग एक घण्टा वार्ता गरेका हुन् भने विप्लवसँग बुधबार बेलुका भेटेका हुन्। दुवै नेतासँगको भेटवार्तामा अध्यक्ष प्रचण्डले पार्टी एकतामा जोड दिएको स्रोतले जनाएको छ। नेकपा माओवादी केन्द्रको स्थायी कमिटी बैठक जारी रहेका बेला प्रचण्डको दौडधुप बढेको हो। यसअघि प्रचण्डले पार्टी बैठकको समय नै सारेर सोमबार पनि अध्यक्ष नेपाललाई उनकै निवास कोटेश्वर पुगेर भेटेका थिए। उक्त भेटमा अध्यक्ष प्रचण्ड र नेपाल बाहेक उनीहरू निकटका केही नेता सहभागी भए पनि बुधबार र बिहिबारको भेटमा भने प्रचण्डले नेपाल र विप्लवसँग एक्लै एक्लै भेट गरेका थिए। भेटमा नेकपाका महासचिव विप्लवसँग प्रचण्डले तत्कालै पार्टी एकता गर्न प्रस्ताव गरेको विप्लव निकट एक नेताले जानकारी दिए। तर प्रचण्डको प्रस्तावमा विप्लवले पार्टी एकता गर्न अहिले हतार गर्न उचित नहुने सुझाव दिएका हुन्। त्यस्तै विप्लवको भनाइ उद्धृत गर्दै ती नेताले भने अहिले पार्टी एकताको माहौल त्यति राम्रो पनि छैन, बरु मोर्चा मार्फत नै अगाडि बढ्दा फलदायी होला, त्यसैले पहिला तपाईँको पार्टीमा पनि स्थिरता ल्याउने काम गर्नुहोस्। महासचिव विप्लवले भने भेटवार्ताबारे बोल्न नचाहेका हुन्। यस्तै विप्लवपछि माधव नेपालसँग पनि प्रचण्डले चाँडो एकता गर्न प्रस्ताव गरेका छन्, तर नेपालले कार्यगत एकता गर्न आफू तयार रहेको तर आफ्नै पार्टीका कतिपय नेताहरू त्यसमा तयार नभई नसकेकाले अहिले नै एकता घोषणा गर्न हतार नहुने जवाफ दिएका थिए। दर्शकवृन्द, यसैबीच त भने भक्तपुरमा ट्रकको ठक्करबाट एकजनाको मृत्यु भएको छ। भक्तपुरको गट्ठा घरमा ट्रकको ठक्करबाट एक महिलाको मृत्यु भएको हो। ना 6 ख 2173 नम्बरको ट्रकले स्कुटरलाई ठक्कर दिएको भक्तपुर प्रहरीले जनाएको छ। यस्तै मृतक महिलाको शनाखत हुन सकेको छैन। दुर्घटनापछि स्थानीयले प्रदर्शन गर्ने समेत गरेका छन्, जसका कारण सडक समेत अवरुद्ध भएको छ। त्यसैगरी अफ्रिकाका केही भागहरूमा एमपक्सको प्रयोग फैलिएपछि विश्व स्वास्थ्य संगठन WHOले विश्वव्यापी आपतकालीनको घोषणा गरेको छ। पहिलो मङ्कीपक्स भनेर चिनिने अत्याधिक संक्रामक रोग एमपक्सका कारण कङ्गोमा 450 जनाको ज्यान गएको बीबीसीले जनाएको छ। अहिले यो संक्रमण मध्य र पूर्वी अफ्रिकामा फैलिरहेको छ। वैज्ञानिकहरूले यस रोगको नयाँ भेरिएन्ट र तीव्र फैलिरहेको र यसको उच्च मृत्यु दरलाई लिएर चिन्ता व्यक्त गरेका बीबीसीको खबरमा उल्लेख रहेको छ। यसैबीच विश्व स्वास्थ्य संगठनका प्रमुख टेड्रोस एडहानम गेब्रेसियसले यो संक्रमण अफ्रिकाभित्र र बाहिर फैलिने सम्भावना रहेको भन्दै चिन्ता व्यक्त गरेका छन्। साथै यो प्रकोप रोक्न र जीवन बचाउनका लागि अन्तर्राष्ट्रिय समन्वय आवश्यक रहेको उनले बताएका छन्। यस्तै मानिसहरूलाई विफर गराउने प्रजातिको भाइरसबाट मङ्कीपक्स संक्रमण हुन्छ। यो भाइरस सबैभन्दा पहिले जनावरबाट मानिसमा सरेको भए पनि अहिले मानिसबाट मानिसमा पनि सर्ने गरेको छ। मङ्कीपक्सको प्रारम्भिक लक्षणमा ज्वरो आउने, टाउको दुख्ने, सुन्निने, ढाड दुख्ने र मांसपेशी दुख्ने असर देखा पर्दछन् भने ज्वरो उच्च शरीरमा बिमिराहरू देखा पर्न सक्छन् र यो अनुहारबाट सुरु भएर शरीरका अन्य भागमा फैलिन्छ। बिमिराहरू निकै चिलाउने वा दुख्ने हुन सक्छ। यस्तै मङ्की पक्सको संक्रमणबाट आँखामा संक्रमण भई दृष्टि गुम्ने, निमोनिया हुने र ज्यान पनि जान सक्ने हुन्छ। यस्तै संक्रमित व्यक्तिसँगको नजिकको सङ्गरबाट पनि मङ्की पक्स सर्न सक्छ। यस्तै भाइरसबाट संक्रमित भएका वस्तु जस्तै रगत लुगाबाट पनि संक्रमण सर्ने भएको हो।